र यो 11 र 12 गते आएको बाढीले मध्यबिन्दु नगरपालिकाको विशेष गरेर नारायणी नदीको तटबन्धको यो तटीय क्षेत्रमा धेरै डुबानमा परेको कारणले धेरै नागरिकहरू अस्तव्यस्त अवस्थामा हुनुहुन्छ। झन्डै 450 घरधुरीहरू डुबानमा परेको छ र यो डुबानमा परेका नागरिकहरूलाई ज्यान बचाउनको निमित्त हामीले मध्यबिन्दु नगरपालिकाको आयोजनामा निकै ठुलो प्रयत्न कोसिस गर्दै आइरहेका छौँ र निरन्तर रूपमा यो कोसिस जारी छ। र आज हामी सबैभन्दा पहिला डुबानमा परेका नागरिकहरूको जीवधनको सुरक्षा गर्ने विषयमा लाग्यौँ। हिजोदेखि हामी 13 गतेदेखि नागरिकहरूलाई खाद्यान्नको, कपडा लत्ता कपडाको विषयलाई र आवासको बस्नको निमित्त व्यवस्थापन गर्न जुटिरहेका छौँ। आज त्यही सन्दर्भमा मध्यबिन्दु नगरपालिकाको संयोजनमा आज सेभ the चिल्ड्रेनसँग नवजागृति चाइल्ड क्लबका महासचिव अध्यक्षहरूसँग समन्वय गरेर, सेभ the चिल्ड्रेनसँग समन्वय गरेर आज ठुलो राहत यहाँ वितरण गर्नको निमित्त हामी तयारीमा छौँ। र यो कार्यक्रममा उपस्थित सेभ the चिल्ड्रेनका हाम्रो देवेन्द्र यादवज्यू, हाम्रो उपप्रमुखज्यू, हाम्रो प्रशासकीय प्रमुखज्यू र दीपक शर्मा लगायत मध्यबिन्दु नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, वडाध्यक्षज्यू, सम्पूर्ण नागरिकहरू, यो सेवामा लाग्नुहुने सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी, युवा साथीहरू, पत्रकार साथीहरू, आज नगरपालिकाको वास्तवमै यो इतिहासमै अहिलेसम्म यहाँका नागरिकहरूले सूचना दिएअनुसार इतिहासमै यति ठुलो बाढी, यति ठुलो डुबान अहिलेसम्मकै अवस्थामा यहाँका नागरिकहरूले झेल्न परेको रहेनछ। तर हामीलाई केही आशंका थियो। हामीले जब यो जलवायुको सम्बन्धमा देखिएको तमाम समस्याहरू र विज्ञहरूको सूचना अनुसार यस वर्षको वर्षाको विषयमा जुन खालको सूचना प्रवाह भइरहेको थियो त्यसलाई मध्यनजर गरेर हाम्रो नारायणी नदीको यो पूर्वपट्टिको भूभागबाट नारायणी नदी कटान भएर डुबान हुन सक्ने र यो बस्तीलाई खतरा हुन सक्ने कुरामा मध्यबिन्दु नगरपालिकाले 3 महिना 4 महिना अगाडिदेखि नै सूचना प्रवाह गर्दै आइरहेका थियौँ र त्यसको रोकथामको निमित्त पनि हदैसम्मको यहाँको नारायणी नदी तटबन्ध आयोजना सङ्घ चितवनसँग हामी नेपाल सरकारका जिम्मेवार मन्त्रीहरू, मन्त्रालयहरूसँग समन्वय गर्दै यहाँका नागरिकहरूलाई सूचना प्रवाह गर्दै आइरहेका थियौँ। यद्यपि पनि प्राकृतिक प्रकोपलाई कसैले रोक्न सक्दैन र ठुलो बर्सातका कारणले यो प्रकोप हामीले झेल्न पुग्यौँ र आज मध्यबिन्दु नगरपालिकामा झन्डै 450 घरधुरीहरू ठुलो डुबानको चपेटामा आज हुनुहुन्छ। उहाँहरूको हाम्रो जिउको सुरक्षा हामीले गर्न सक्यौँ, हाम्रो नागरिकहरू हताहत हुनु परेन, तर हाम्रो धेरै धन सम्पत्तिहरू, हाम्रा चाहिँ पशु चौपायाहरू, हाम्रा घरहरू डुबेका छन्, हाम्रो खाद्यान्नहरू सबै कुहिएको छ, घरमा हिलो पसेको छ, नागरिकहरूले खाना पकाएर खान सक्ने अवस्था चाहिँ छैन, भाँडाकुँडाहरू बगाएको छ, अलिअलि भएको खाद्यान्नहरू पनि कुहिएको अवस्थामा हामीले आँगन आँगनमा अहिले हामीले देखिरहेका चाहिँ छौँ। र पशुहरू, धेरै पशुहरू चाहिँ तपाईँको बारे हामीले उद्धार गर्न सकेनौँ। रातको समयमा अत्यन्तै ठुलो बर्सात भएको कारणले गर्दाखेरि हामीले ती पशुहरूलाई बचाउन सकेनौँ। आज करोडौँको तपाईँको पशुहरू, कुखुरा पालन फर्महरू, गाई फर्महरू, तपाईँको बाख्रा फर्महरूमा तपाईँको धेरै जनावरहरू, धेरै गाई बस्तुहरू चाहिँ हताहत मरेको अवस्था चाहिँ छ। यसले नागरिकहरूको ठुलो जीवधनको, हाम्रो धेरै ठुलो यो गण्डकी प्रदेशकै कृषिको एउटा खाद्य भण्डारको रूपमा चिनिएको मध्यबिन्दु नगरपालिकाको खाद्यान्नमा ठुलो समस्या सिर्जना हुने गरी धेरै धान बालीहरू नष्ट भएको तपाईँ हामी सबैलाई थाहा छ। यद्यपि पनि नगरपालिकाले हदैसम्मको यहाँको नगर प्रहरीदेखि लिएर सशस्त्र प्रहरी बल, जनपद प्रहरी, जिल्लाका विभिन्न निकायहरूसँग र दात्री निकायहरूसँग र यहाँको सङ्घ संस्था, यहाँका सबै सङ्घ संस्थाहरूसँग, यहाँको मध्यवर्ती का तपाईँको जिम्मेवार नागरिकहरूसँग, संस्थाहरूसँग, यहाँका खानेपानी लगायत सबै सङ्घ संस्थाहरूसँग मध्यबिन्दु नगरपालिकाले आह्वान गरे अनुसार धेरै सङ्घ संस्थाहरूले यहाँ सहयोग गर्नुभएको छ, यहाँ दिनरात खट्नु भएको छ र आज खानपिनका विभिन्न खालका क्याम्पहरू पनि यहाँ लागिरहेका छन्। हाम्रो टेम्पू व्यवसायीहरूले आज मात्रै यहाँ खाना खुवाइरहनु भएको छ। यहाँको नागरिक आवाजका साथीहरूले पहिलो दिनदेखि नै यहाँ खटेर यहाँको रासन पानीको र खाना खुवाउने विषयमा उहाँहरू लागिरहनु भएको छ र धेरै नागरिकहरूले यहाँ सहयोग गर्नुभएको छ। र अहिले सेभ the चिल्ड्रेनले हामीलाई हाम्रो अगाडि यहाँ देख्न सक्छौँ धेरै खालका सामग्रीहरू यहाँ उपलब्ध भएको छ। अघि यहाँ भनिसक्नुभयो, महिलाका थुप्रै सामग्रीहरू, महिलाले प्रयोग गर्ने सामग्रीहरू छ, सरसफाइका सामग्रीहरू छ, त्रिपाल छ, झुल छ, तपाईँको चाहिँ मेट्रेस छ, बिछौनाहरू, पानीको फिल्टर छ, ब्ल्याङ्केटहरू छ र खाद्यान्नहरू मध्यबिन्दु नगरपालिका र हाम्रो सेभ the children गरेर आज हामीले संयुक्त रूपमा यो यहाँको चाहिँ राहत वितरण कार्यक्रममा हामी यहाँ जुटेका छौँ। र यति मात्रै होइन, हामी क्रमिक रूपमा धेरै सङ्घ संस्थाहरूसँग आह्वान गरेका छौँ। आज मध्यबिन्दु नगरपालिकाको कर्मचारी साथीहरूले पनि हामीले एक दिनको भए पनि सेवा, एक दिनको भए पनि हामीले चाहिँ सहयोग गर्छौँ, हामीले केही सहयोग गर्छौँ भनेर उहाँहरूले पनि केही पैसाहरू सहयोग जुटाइरहनु भएको छ। यहाँको मध्यबिन्दु नगरपालिकाका जनप्रतिनिधिहरूले पनि केही सहयोगहरू जुटाइरहनु भएको छ। यहाँको शिक्षक साथीहरू मिटिङ बस्दै हुनुहुन्छ। यहाँका थुप्रै सङ्घ संस्थाहरूले अहिले हामीसँग चासो देखाइरहनु भएको छ। त्यहाँको समस्या के छ भनेर हामीसँग सोधिरहनु भएको छ। हामीले उहाँहरूलाई सूचना दिइरहेका छौँ। अब तपाईँहरूको यहाँको समस्यामा यहाँको वडाध्यक्षजी र यहाँको वडाध्यक्षले सञ्चालन गरेको यहाँको टिमहरू, यहाँका सदस्यहरू, कार्यपालिका सदस्य लगायत यहाँका टोल विकास समितिका सदस्यहरू, यहाँका चाहिँ दलका राजनीतिक दलका प्रतिनिधिहरू सबैको अत्यन्तै ठुलो मेहनत परिश्रमबाट आज यहाँ हाम्रो यहाँको जिउको चाहिँ सुरक्षा हुन पुगेको छ र नागरिकहरूको सेवाको निमित्त खट्नु भएको छ। तसर्थ म समग्र मध्यबिन्दु नगरपालिका र समग्र नगरवासीकै तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा तपाईँहरूका समस्याहरू अझै हामी मसिनो गरी हामी खोज्दैछौँ। तपाईँहरूका कहाँ कहाँ के के समस्याहरू हुन्छन्, यहाँ विद्यार्थीहरूका समस्याहरू हुन सक्छन्, पाठ्यपुस्तकका समस्याहरू हुन सक्छन्, यहाँको खाद्यान्नको विषयमा समस्याहरू हुन सक्छ, यहाँ विभिन्न खालका रोगहरू पनि आउन सक्ने त्यत्तिकै खतरा छ। हामीले यहाँ चाहिँ अहिले डाक्टरको सेवाहरू पनि प्रवाह गरिरहेका छौँ। गाईबस्तुहरूमा आउन सक्ने विभिन्न खालका रोगहरूबाट पनि हामी सजग छौँ र हाम्रो बिहानैदेखि घुम्ती शिविर, हाम्रो पशु शाखाले घुम्ती शिविर, डाक्टर सहितको शिविरहरू सञ्चालन गरेर विभिन्न खालका औषधिहरू सहित घर घरमा गएर गाईबस्तुहरूको उपचार गरिरहेको छ। हामीले घर घरमा सूचना गरिरहेका छौँ। हाम्रो हेल्थ क्याम्प, हाम्रो चाहिँ स्वास्थ्य शिविर पनि यहाँ चाहिँ निरन्तर रूपमा सञ्चालन भएको छ। केही दिनसम्म निरन्तर रूपमा हामीले यो स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहनेछौँ र यहाँहरूको समस्याहरू हामीलाई थाहा छ। अहिले पनि यहाँहरूको लत्ता कपडा सबैभन्दा ठुलो समस्या छ, किनभने लेदो पानीले भिजेका कारणले केही हल्का कपडाहरू त यहाँहरूले धोएर लगाउन सक्नुहोला, तर सिरक डसनाहरू तपाईँहरूले जति सफा गर्न खोजे पनि तपाईँहरूले त्यो चाहिँ सफा गरेर स्वस्थकर तपाईँको सिरक डसना बिछ्यौनाहरू नहुन सक्छ। त्यो कुरालाई हामीले मध्यनजर गरेका छौँ। अरू दात्री संस्थाहरू यहाँ सहयोग गर्न चाहने नागरिकहरूलाई, सङ्घ संस्थाहरूलाई पनि हामीले विभिन्न आइटममा यहाँहरूको आवश्यकता अनुसार यहाँहरूको समस्यालाई पहिचान गरेर ती खालका सामग्रीहरू माग गर्नुको निमित्त हामीले पहल गरिरहेका छौँ। यहाँहरूको दुःखमा, यहाँहरूको समस्यामा मलमपट्टि लगाउनुको निमित्त मध्यबिन्दु नगरपालिकाले आह्वान गरेका तमाम सङ्घ संस्थाहरू आज यो ठाउँमा उपस्थित हुनुहुन्छ। तपाईँहरूको वडा नम्बर 2 मात्रै होइन, मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 3 को पनि केही भूभाग डुबानमा परेको छ। मध्यबिन्दु नगरपालिकाको झन्डै 300 घर धुरी डुबानमा 2 नम्बर वडामा डुबानमा परेको छ र तपाईँको वडा नम्बर 6 मा झन्डै 60 घर डुबानमा परेको छ। 15 नम्बर वडामा झन्डै 58-59 घर डुबानमा परेको छ। यस्तो खालको समस्या हामीले झेल्न परेको छ। धेरै ठुलो सङ्ख्यामा यो विपद आइलागेको हुनाले हामीलाई पनि अत्यन्तै धौधौ परिरहेको छ। हामीले भेटघाट संवाद अझै सबैको घर घरमा हामी पुग्न सकिरहेका छैनौँ। आगामी दिनमा फेरि यो राहत वितरण गर्दै तपाईँहरूको घर दैलोमा नै मध्यबिन्दु नगरपालिका यहाँहरूसँग साथ रहनेछ। यिनै कुराहरू राख्दै यो कार्यमा सहयोग गर्नुहुने सबैलाई हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
हामीले यो अहिले यस्तो विपद घडीमा सेभ the चिल्ड्रेनको तर्फबाट हामीले नेपाल अधिराज्यभरि बाढी पीडितमा सहयोगहरू गर्दै आइरहेका छौँ र यसै सन्दर्भमा हामीले यो अहिले मध्यबिन्दु नगरपालिकामा Jagriti Child Club, Child and Youth Concern नेपालसँगको सहकार्यमा र हाम्रो मध्यबिन्दु नगरपालिकाको सहकार्यमा अहिले हामी विभिन्न अब राहत सामग्रीहरू अहिलेको आवश्यकतालाई मध्यनजर गरेर केही अति आवश्यक सामग्रीहरू छ, जसमा हाम्रो यो बेसिक सेल्टर किट भन्छ, जसमा रोप, डोरी र एउटा तिरपाल हुन्छ, जसलाई हामीले एउटा अहिलेको लागि टेम्पोररी घर बनाउन मिल्ने खालको सामग्री हो, त्यो हामी यहाँ राखेका छौँ। अर्को मस्किटो नेट, यो झुल, प्रत्येक घरधुरीलाई दुईवटा झुल राखेका छ। त्यस्तै यो पानीको फिल्टर, एउटा बकेट पानीको फिल्टर छ र अर्को चाहिँ बकेट चाहिँ घरमा प्रयोग गर्ने फिल्टर छ, बकेट छ भने अर्को सानो 3 थरीको बाल्टिन छ र प्लास्टिकको मेट्रेस छ। यो चिसोमा यो प्लास्टिकको मेट्रेस घरमा प्रयोग गर्नलाई, सुत्नलाई, बस्नलाई सजिलो होस् भन्ने सामग्री छ। त्यस्तै भयो हामीसँग हाइजिन किट छ, सरसफाइका सामग्रीहरू, त्यसमा 16 थरीको सामग्रीहरू छ। त्यो 16 थरीको सामग्रीमा hand wash soap, soap case, laundry soap, sanitary cloth, महिलाहरूको इनरवेयर अनि toothbrush, toothpaste, nylon rope, traditional cotton towel, काइयो, अनि कपडा समात्ने कपडा, त्यो घरमा किचनमा सामग्रीहरू समात्ने कपडा छ, अनि बाल्टिनहरू छ, मगहरू छ, अनि त्यो झोलामा एउटा प्याक छ। त्यस्तै फिमेलले प्रयोग गर्ने सामग्रीहरू छ जसलाई हामी डिग्निटी किट भन्छौँ। एउटा झोलामा ब्लू कलरको झोलामा छ, त्यो महिला दिदीबहिनीहरूले प्रयोग गर्ने सामग्री मात्र छ। त्यो 17 किसिमको सामग्रीहरू त्यसमा छ, जसमा यो सेनिटरी नेपकिन छ, अन्डरवियर छ फिमेललाई प्रयोग गर्ने, पेटीकोट छ, म्याक्सी छ, टी सर्ट छ, फिमेल धोती छ, स्वेटर छ, सल छ, अनि ट्विन टावेल छ, अनि लाइट छ, टर्च लाइट छ, लन्ड्री सोप छ, अनि काइयो छ प्लास्टिकको, नेल कटर छ, टुथब्रस छ, टुथपेस्ट छ, बाथिङ सोप छ र त्यसलाई एउटा झोलामा प्याक गरेको छ। त्यस्तै हामीले ब्ल्याङ्केट राखेका छौँ, हरेक घरधुरीलाई एउटा ब्ल्याङ्केट र हरेक घरधुरीलाई वाटर फिल्टर पनि छ, वाटर फिल्टर हामीले त्यहाँ राखेको छौँ। र त्यति सामग्री। अनि हाम्रो किचन युटेन्सिल्स छ, किचन युटेन्सिल्समा भाँडाकुँडाको सामग्रीहरू छ, त्यो किचन युटेन्सिल्सहरू पनि हामीले घरमा प्रयोग गर्ने सामग्रीहरू छ। यी सबै सामग्रीहरू अति आवश्यक सामग्री अहिले तुरन्त दिन सक्ने भएकोले यसलाई नन फुड आइटम भन्छ। हामी खाद्य सामग्रीहरू दिँदैनौँ किनभने एक्सपायरीको समस्याहरू हुन्छ, अनि त्यो सामानहरू एक्सपायर हुन सक्ने भएकोले गर्दाखेरि स्टोर राखेर गर्नलाई गाह्रो हुने भएकोले गर्दाखेरि यो नन फुड आइटमहरू अहिलेको अति आवश्यक अब आवश्यकतालाई सम्बोधन गर्नको लागि हामीले अहिले यो सामग्री लिएर आएको छौँ।
यस क्षेत्रका बासिन्दाहरू निकै प्रभावित भएको छ। साँझ बिहान बस्न, लाउन, खान समेत यहाँ असुविधा भएको अवस्थामा यस संस्थाबाट यो टोलमा जुन राहत ल्याउनु भएको छ, संस्थालाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब राहत भन्ने कुरो सामान्य भए पनि यसलाई ठुलो मलमको पट्टीको रूपमा यहाँका जनताहरूले यस वडाले लिनेछ र अहिले तत्कालको लागि यो राहत ल्याएको हुनाले म अत्यन्तै आभारी छु। अब यति भन्दै म